हेलो everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new vlog.
सो हेलो welcome सबैजना आजको नयाँ भिडियोमा, new day new Vlog.
So
मेरो बुढाले मलाई 10 चोटि इन्ट्रो सिकाउँदा पनि मलाई नआएको अवस्था।
आजको 10 चोटि त सिकाएन भयो, अघिबाट हावा चलेर रोकिरहेको थियौँ हामी भिडियो बनाउनु, फेरि हावा चल्यो। सो गाइज, आज चाहिँ नयाँ कपडा देख्नुभयो होला, अस्ति बाउ आएको थियो क्या, बाउले छोडेर गयो कि अलि सानो रहेछ, बाउकै कपडा पनि सानो हुन लागेको हो मलाई त। यहाँनिर कम्मर कम्मरसम्म आउँछ, म परेँ यहाँसम्म लाउने, बाउको कपडा कम्मर सम्मरसम्म आयो। त्यही पनि एकछिन भिडियोमा देखाइदिउँ भनेर लिएर आएको। खासै लाउन मन त लाग्दैन मलाई यस्तो सानो कपडा, त्यही पनि ल्याइहालेँ।
मेरो बुढा चाहिँ हिपहप कपडा लाउने खालको हुनुहुन्छ कि।
हिपहप लाउन्न कि, पहिला बिहा गर्दा लाउँथेँ, भर्खर बिहा नगर्दाखेरि लाउँथेँ हिपहप खालको, पुरै घुँडा घुँडासम्म आउने, पुरै टी सर्ट पनि सर्टभन्दा लामो, बाउलाई यति लामो यति ठुलो त्यस्तो लाउँथेँ। आजकल त मन लाग्दैन त्यस्तो, त्यस्तो देखे पनि ए छप्री छप्री टाइपको लाग्छ त्यस्तो आजकल होइन। सो मेरो बुढीलाई मैले कपाल कोरेर आ भनेको थिएँ, यो त राम्री भएर आ भनेको, यसले त कट्टु र यो माथि यो लगाइकन आइदिएँ कि कस्तो देखिन्छु भनेर यस्तरी बाल मसार्छ अझै, कस्तो देखिन्छु अरे यस्तै गरिकन। अगाडिको बाल पनि छैन कि, काटेको हो कि के हो, यस्तरी यो अगाडि छोड्ने मान्छे मलाई अति रिस उठ्छ के, अति रिस उठ्छ मलाई। त्यस्तो नछोड्नु बुढी, लामो कपाल राख्नु।
ओके,
सिन्दुर पनि यस्तो लाउँछ कि लिपस्टिक लाउँछ सुरुमा, त्यही लिपस्टिक लाएर यहाँ 10 दिन्छ कि सिन्दुर भइगयो त्यो।
तिमीले यदि मलाई धोका दियौ भने म त कपाल काटेर टक्ली भनिदिउँ। टक्ली मतलब त्यस्तो टक्ली नै कि
टक्ली बन्न त, टक्ली बन झनै राम्रो, तँलाई कसले हेर्ने थियो र टक्ली भएर।
नै तिमी अलिकति यति बनाउँछु भनेको कि टक्ली बनायो भने त कोहीले हेर्दै हेर्दैन।
सो गाइज, आज शनिबार, मेरो बुढी घरै छैन, त्यही भएर ब्लग बनाउन जुटेको हामी। धन्न हावा पनि चल्दैन क्या आज त। ल शनिबार हो, शनिबार हो, मान्छेलाई नुहाउन हुन्छ त्यो हुन्छ, त्यही भएर चिसो हावा नचलाइदिउँ भनेर हावा पनि चल्दैन क्या आज त।
आज त होइन, अहिले त हो।
सो हामी तल जान्छौँ होइन, अब एउटा एकै ठाउँमा के भ्लग बनाइराख्ने, यो कपाल कि त काट कि त लामो गर, यस्तो त हुन्न।
तिम्रो मुलाहरूले के हेरेछन् कि होइन?
पोइको रुल अनुसार चल्नुपर्छ, बिहा गरेपछि त त्यस्तो हुँदैन। आज शनिबारको दिन रमाइलो गर्न आइपुग्छन् कि यिनीहरू फेरि। वा रोथ्यो त किन बाटोमा ए गर्दै चिच्चाएको म त भित्र थिएँ, को रोएछ कसको कुपुत्र हो यो भनेको त हाम्रै कुपुत्र रहेछ। आइज ला त मोबाइलसँग त गच्चा गच गिफ्ट आइरह तँलाई यहाँ। खै के भयो, खै के भयो, काटिदियो काटिदियो?
खै कहाँनिर आइरहेको गिफ्ट? खै कहाँनिर आइरहेको गिफ्ट?
हेर भर्खर हाँसिरहेको थिएँ कि फेरि अब के होला नाटक यसको। तोत्लायो तोत्लायो अन्टीको चाक्छ त अन्त हुन्छ।
ए हेर त टी सर्ट पनि कस्तो मन पर्यो। कपडा किन राम्रो कपडा त लगाइदिनु पर्छ त।
होली आउनुभन्दा अगाडि होलीको टी सर्ट लगाइसकेछ होइन।
नचल है यहाँ।
हिजो बजार गएको थियो, नेपालगञ्ज गएको थिएँ गरे हिजो, चाउमिन ल्याएको, चाउमिन खान्छस् भनेको त मोमो खाएर आइसकेर चाउमिन खान्न।
मोमो खाइसके।
यहाँ काटेर रहेछ क्या, हात काटेर रहेछ यहाँ।
अलिकति केही बित्तिकै आ आ गरे।
हिजो स्कुलमा ए अस्ति
माया गर्छ चेप्रा पार्न पऱ्यो अरे कि योसँग, तुई बाबुलाई कसले काट्यो भनेर चेप्रा पार्न गऱ्यो अरे।
गिफ्ट हाल्छु।
सो गाइज, आज साँच्चीकै चटपटे खुवाइदिएँ कि मेरो बुढीले। आफ्टर 3 घन्टापछि भ्लग चालु हुँदैछ, साँच्चीकै चटपटे खुवाइदिएँ। आलु उसिनेर धनियाँ ल्याएर चुक ल्याएर, केही थिएन घर, फेरि आलु त थियो, चुक थिएन, धनियाँ थिएन, लिएर आयो। कतिको लिएर आयो बुढी?
केरौ भयो।
त्यही त कतिको लिएर आयो?
कहाँ कतिको ल्याउनु, किनेर ए मागेर ल्याएको।
चटपटे चटपटे के चाउचाउ चाउचाउ।
ए 120 को।
आज 120 रुपियाँ खुवाइदिए यसले मलाई। अब यो पैसा भोलि आइतबार भइगयो, आइतबार असुल गरिहाल्छ फेरि त्यो त्यत्तिकै। यसले दिने मात्रै त कहिल्यै हुने, एउटा हातले दिने एउटा हातले लिने हुन्छ योसँग त। भोलि फेरि लैहाल्छ फेरि। कहाँबाट आएको थियो बुढी भन न पैसा?
उर्मिलाले दिएको के
ए भोलि त यसले खुवाइ भनेको त कति मेरो बुढीले कहिले कमाएर खुवाउली भन्ने त छैन हो, छैन।
कमाउला नि यार।
कहिले आउँछ तिम्रो पैसा, कहिले आउँछ
रात रात दिन मेहनत गरिरहेको छु।
तिम्रो पैसा, कहिले आउँछ?
मेरो पैसा अब एक हप्तामा आउँछ।
लाइभ बसेर के
अब के एक हप्तामा आउँछ अब।
हेरौँला हेरौँला हेरौँला।
ल देखाएँ तिम्रो युट्युब फ्यामिलीलाई पनि देखाइदियो।
ल ल ल ल ल, मेरो युट्युबबाट पहिला आउने रहेछ कि यसको लाइभबाट पहिला आउने रहेछ है।
ल
ल हेरौँ गाइज, ल किप सपोर्ट।
ल ल ल
ल ल
तिम्रो सपोर्ट, तिम्रो त यता हेर न, यता देखाउन, यहाँ हेर न।
उता जा के, नङ पालिस त्यस्तै हो, नङ पालिस लाउनु लाग्छ यसले फेरि, के भन्ने अब।
नै एउटा कस्तो एउटा कस्तो है।
ल 2 दिन बिदा भयो, अनि त्यसपछि फेरि अब भोलि त स्कुल भन्न आउँछ, क्लास जानु पर्यो, त्यही भएर देखाउनलाई पनि मेरो बुढी नङ पालिस सङ पालिस अनि मुखमा त अहिले होइन, बस हात खुट्टामा अहिले गरिभ्याउने मुखमा गऱ्यो भने त फेरि बेलुका मुख धुँदा जान्छ नि त। खाना पकाउने पनि मै त होला नि बुढी, बरु खाना पकाउने तयारी गर्दै गर्छु यहाँ तिम्रो यो नङपालिस हेर्न भन्दा।
कस्तो रिस उठाएको के भिडियोमा त फेरि मलाई यति गलत देखाउने हो र आम्मामामा।
है गलत होइन के, खाना पकाउने मै त होला त अनि।
कहिले पकाएको तिमीले खाना?
है कहिले पकाऊ गरे, जहिले पकाएको छु, जहिले पनि पकाएको छु, भयो।
कुरा हेर्दैनौ कति ठुला आउनु उठाएको। जहिले मैले पकाउनु पर्ने हुन्छ खाना।
अँ भयो, म गएँ खाना पकाउन। ल गाइज लगाउले अब
अलराइट गाइज, मेरो बुढाको बुढी एकछिन पनि एकछिन भिडियो बनाउनुको लागि पनि फुर्सद छैन मेरो बुढीलाई। भन न तिमी, मैले आफ्नो तिम्रो
त्यसै फुर्सद छैन अरे, त्यसै अघि त त्यत्रो मेकअप गर्ने बेला फुर्सद भयो, खाना पकाउने मैले नै हो, के फुर्सद छैन भने चाहिँ।
त्यही त फुर्सद छैन त तिमीले पकाउनु परेछ।
सो गाइज मैले चाहिँ खाना पकाउने त्यो के हो त्यो भात पनि रेडी गरिसकेँ होइन, खै कहाँ छ, कहाँ राखेँ मैले, देखाउँछु भनेको।
भित्र किचन ऱ्याकमाथि राखेको थियौ त, बिर्स्यौ?
ए अँ।
अघि
सो गाइज मैले चाहिँ त्यहाँ भात पनि रेडी पारेको छु होइन, फोकस पनि कति ढिलो गर्छ कि। मेरो बाउ आएको थिएँ घर, कता गयो थाहा छैन, टिल परेर आएको थिएँ, बाउलाई पनि के देखाउनु, टिल परेर आएको थिएँ। एकछिन यसलाई के सुनाएँ बाहिर, अनि फेरि हिँडेँ कि। घरमा सबको रक्सी खाएर आउँछन्, घरमा रक्सी खाएर आउँछन् अनि घरमा सबको दिमाग खराब गर्छन् अनि हिँडिजान्छन् फेरि, अनि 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 हिँडिजान्छन्।
मेरो झन् बिहानदेखि दिमाग खराब भयो कि आफू भने तिमी भने रिसाइरहेको छु मस्तले, मलाई म कहाँ रिसाउने, कसलाई देखाउने, तिमी पो यो यो गर्दै मसँग रिसाउने।
कोसँग रिसाउन जाम त अब?
मलाई किन रिस उठाउँदा भोलि के भन्नु,
अब रिसाउने पनि एक्सलाई खोज्न जाम अब।
10 चोटि भयो उर्मिलाको कहिले हो डेट भनेर सोध्न लागेको, दिमाग खराब। वैशाख भनेको छु, वैशाख भने तेरो इक्जाम कहिले हो अरे, पास भइस् कि नै अरे, के भयो अरे, के अरे के भन्नुहुन्थ्यो हजुर, मेरो दिमाग यस्तो खराब भयो नि।
अस्ति 1000 रुपियाँ लिएको बदलामा त्यति त सुन्न सक्छस् त अनि।
के भन्नुभयो अनि गरे के अरे एक वर्ष भइसक्यो अझैसम्म इक्जाम हुन्न अरे मलाई त। अनि केही बोलेन, के बोल्नु के त्यस्तासँग, तँ रिस उठेन। मलाई त सोच्यो होला नि फेल भइछ त्यही भएर इक्जाम भएन भन्दै बस्दै गरिछ भनेर भन्यो होला नि मलाई।
आउँछन् कराउँछन् घर रक्सी खाएर। अब रक्सी खाएको मान्छेसँग बोल्नु पनि के बोल्नु, रक्सी खाएको मान्छेसँग बोल्नु भनेको त्यो नबुझ्ने जनावरसँग बोल्नु बराबरको होइन। त्यही भएर म रक्सी खाएको मान्छेसँग बोल्न बेहेस गर्न छोडिदिइसकेँ। जे भने पनि भनुन्, जे गरून् गरून् भन्ने सोच्छु म। त्यही भएर मैले भिडियोमा पनि देखाएको छैन, आए पनि दिमाग खराब गर्छन्, म भिडियो पनि बनाउन्न होइन। त्यही हो, अब खाना पकाउँछु म। मेरो बुढी उता लाइभ बस्दैछ, अनि मासु ल्याउने हो, मासु ल्याउने हो आज।
केही छैन त्यही हो
सो गाइज फाइनली मेरो बुढी बिमारी हुने, बिमारीकै भ्लग पनि हाल्ने भयो क्या म त अब यार, बिमारी नै बिमारी के। अघि भर्खरसम्म ठिक थिएँ, बसी बसी कुर्सीमा बसी बसी होइन, बुढो चक्कर लाग्यो भने टाउको समाई टोइलेटमा पसी खै के जादु फुकी, फेरि अहिले अलि सन्चो भयो जस्तो भयो। के गर्यो टोइलेटमा, त्यस्तो के गर्यो आएर सन्चो भयो भन त?
नाटक नगर। तर मलाई साँच्ची कि कस्तो शरीर दुखेर चक्कर लाएर कस्तो पो बना भित्रभित्र यसरी खौलिरहे जस्तो के।
फेरि जे भए पनि जा पानी खा सन्चो हुन्छ हो कि, मिनरलको कमी भएर अलि पानी खाने गरेर मोटाउँछौ पनि सबै हुन्छ के।
यस्तो कुरा गर्दा त यहाँबाट हानेर बङ्गलगै त्यहाँ यसरी प्याट्ट पड्काएर फेरि यस्तै स्टेजमा ल्याइदिउँ जस्तो रिस उठ्छ क्या।
हान्न त ल, हान्न त। सो गाइज यस खाना पकाउने बेला भयो, त्यही भएर हो कि यस्तो बाहना बनाएको जस्तो लाग्छ होइन मलाई। म चाहिँ यहाँ यिनी चल्ला सल्ला हेर्दै थिएँ, चारो सारो दिँदै थिएँ, बुढीलाई पनि चारो खुवाउनै पऱ्यो अब खाना बनाइदिएर। त्यही हो, क्लास गएको थिएँ आज, अघि भर्खर आएँ। यो भ्लग चाहिँ नेक्स्ट दिन चालु हुँदैछ होइन। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, माया गरिदिनु भएको छ जतिले पनि हेरिदिनुहुन्छ, माया गरिदिनु भएको छ। भिडियो पुगेको छैन भने सेयर गरिदिनु होला, जसले भ्लग हेर्छ उसैलाई सेयर गरिदिनु होला। So okay, thank you for watching. ओ सुवा उडेर गयो। ल thank you for watching guys, bye bye.